असार साउनमा मलको अभाव टार्न कृषि विकास मन्त्रालयले सोझै भारत सरकारसँग खरिद प्रक्रिया अघि बढाएको छ। सरकारी लापर्वाहीकै कारण खेतीपातीको सिजनमा किसानले मलको हाहाकार बेहोर्न बाध्य भइरहँदा मन्त्रालयले 50,000 टन मल सोझै खरिद गर्न लागेको हो।
धान मकै रोप्ने समयमा मलको अभाव चर्को भएपछि किसानहरू जिल्ला प्रशासनदेखि कृषि ज्ञान केन्द्रमा धाइरहेका छन्। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीका गोदाम रित्तिएपछि मल आपूर्ति गर्नुपर्ने दबाब परेको कृषि मन्त्रालयले G2G अर्थात् दुई सरकारबीच सिधै सम्झौता गरेर मल ल्याउन लागेको हो। हरेक वर्ष मुख्य बाली रोप्ने समयमा मलको हाहाकार हुने प्रवृत्ति यो वर्ष पनि दोहोरिएको छ।
र अहिलेको 9 अरबले आजको मितिमा भएको जुन अनुदानको 9 अरब हो, यसको टोटलको मल किन्नुभयो भने 3.5 लाख मेट्रिक टन आउँछ। 2.5 लाख मेट्रिक टन अपुगको एउटा छँदैछ, त्यो अभाव रहिरहन्छ हामीले म्यानेज नगर्दासम्म। अर्को कुरो हामीले समयमा जुन मैले भने निकासा त भयो अर्थबाट, त्यो सकारात्मक कुरो छ, तर अलिकति समयमा नहुँदा यो 15 दिन मलको अलिकति समस्या पर्यो।
चालु आर्थिक वर्षका लागि खरिद भएको करिब 2.5 लाख टन मल सकिए पनि थप खरिदका लागि कृषि र अर्थ मन्त्रालयबीच समन्वय भएन र यसको परिणाम किसानले भोग्नु पर्यो। आउँदो आर्थिक वर्षका लागि अलिकति मल भित्रिए पनि त्यसले सीमावर्ती जिल्लाकै माग धान्न नसक्ने अवस्था छ। गत हप्ता अर्थ मन्त्रालयले धान र मकैको आउँदो सिजनका लागि थप 3 अर्ब रुपियाँ निकासा गरेपछि मल खरिद प्रक्रिया अघि बढाइएको हो। तर मल लगायतका कृषि सामग्री किसानसम्म पुर्याउने उद्देश्य राखेका संस्थाले नै समयमा मल आपूर्ति नगर्ने विडम्बनापूर्ण परिस्थिति छ।
निश्चित रूपमा त्यहाँ पनि केही न केही व्यवस्थापकीय चाहिँ कमजोरीहरू पक्षहरू छन्, नभएको होइन। अब तर मूलभूत कुरो के हो भन्दाखेरि अब यो समस्याको जड के हो भन्ने कुरो न मन्त्रालयले यो कुरामा भित्र चाहिँ गएर पस्न खोजेको छ, न हाम्रो चाहिँ सम्बद्ध चाहिँ निकायहरू जस्तो सल ट्रेडिङ अथवा कृषि सामग्रीले पनि कसरी हामीले कति मल कसरी गर्ने भन्ने कुरा एउटा खास किसिमको एउटा खाका पनि हामीले पनि दिन नसकेको अवस्था हो। यी सबै कारणले गर्दाखेरि कृषकले बिचमा चाहिँ दुःख पाउनु परेको छ।
कृषि मन्त्रालयले वार्षिक करिब 9 अर्ब रुपियाँ रासायनिक मलका लागि अनुदान दिन्छ। कृषि विकास मन्त्रालय र कृषि सामग्री कम्पनीका नेतृत्वकर्ताले कामै नगरेका कारण सधैँ खेतीपातीको मुख्य सिजनमा मल अभाव हुने गरेको छ। त्यसैले सबैभन्दा पहिले यी संस्थाका हर्ताकर्तालाई नै जिम्मेवार बनाउने र काम नगर्नेलाई दण्डित गर्नमा सरकारको ध्यान केन्द्रित हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्त, काठमाडौँ।